नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँको शुभ नाम?
मेरो नाम जगन दर्जी।
युनिक कृषि फर्मबाट अहिले तपाईँले कृषि व्यवसाय गरिरहनु भएको छ होइन?
हजुर।
कहिलेदेखि कृषि व्यवसाय गर्न सुरु गर्नुभयो?
म कृषि व्यवसाय मैले 2071 सालमा म विदेशदेखि आएको थिएँ। 71 सालदेखि सुरु गरेको छु।
अहिले तपाईँले के के फलाउनु भएको छ?
मसँग अहिले यो सेमी अनि खुर्सानी, अकबरे खुर्सानी अनि टमाटर अनि क्याप्सिकम र भेरे खुर्सानी।
अब अहिले त प्राय युवाहरू होइन भनेको नेपालमा अलि केही सम्भावना छैन भन्ने विदेशतिरै जाने भन्ने सोचमा रहिरहँदा तपाईँ फेरि विदेशबाट फर्केर त्यहाँको अनुभवलाई कृषि मार्फत गरेर एउटा आर्थिक समृद्धिको बाटोतर्फ लागिरहनु भएको छ होइन?
हजुर। हजुर।
कति जति रोपनीमा अहिले तपाईँले यो कृषि कर्म गरिरहनु भएको छ?
मैले ती 4-5 रोपनीमा कृषि कर्म गरिराखेको छु। अनि अरू पाखाबारीहरूमा मकैहरू अनि यहाँको स्थान रैथाने बालीहरू चाहिँ गरिराखेको छु। विदेश हरेकको चाहना जस्तो भएको छ अहिले विदेश जानलाई। अनि त्यहाँ गएर त्यहाँको समस्याहरू, त्यो ठाउँहरू बुझेपछि फेरि मान्छेहरू आफ्नै देशमा केही गर्न पाए भन्ने सोच हुन्छ। म पनि त्यही सोचेर विदेश लागेको थिएँ। त्यसपछि विदेश म 6 वर्ष विदेश बसेँ। त्यसपछि आएर आफ्नै देशमा केही गर्नुपर्छ भनेर म चाहिँ गाउँमा आएर कृषि कर्म लागिरहेको छु।
अहिले जस्तो तपाईँले यो भनौँ न विभिन्न कृषि कर्महरू गरिरहँदा स्थानीय सरकार पनि हामीसँग छ होइन?
हजुर।
सरकारको तर्फबाट कतिको साथ सहयोग पाइरहनु भएको छ?
स्थानीय सरकारबाट साथ सहयोग गरिराख्नु भएको छ। मैले यो टनेलहरू पनि ज्ञान केन्द्रदेखि 50% अनुदानमा पाएको थिएँ र यहाँको स्थानीय सरकारहरूले पनि जस चाहिँदो सहयोगहरू गर्नुभएको छ।
अहिले जस्तो भनौँ न यो कृषिमा त अलिकति भनौँ न चुनौती पनि छ, कहिले हावाहुरी चल्छ, कहिले असिना पानी पर्छ होइन?
हजुर।
यी यावतका बावजुद, चुनौतीका बावजुद पनि तपाईँले आफैलाई एउटा सफल कृषकको रूपमा अगाडि बढाइरहनु भएको छ होइन?
हजुर।
वार्षिक रूपमा आम्दानी लगभग कसरी कति जति गर्नुहुन्छ?
मैले चाहिँ बच्चाहरू पढाउने यताउता अब भइरहेको छ यहीँदेखि। अब लगभग बाबु नानीहरूको पढाइ मैले पढाइ भ्याइयो।
जस आफूलाई
अब बाबु नानीहरू अहिले आफ्नो अब त्यो वैदेशिक रोजगारीमा गएका छन् होइन, पढाइकै सिलसिलामा गएको छ बाबु। र यही कृषि पेसाबाट नै मैले यी कामहरू गरिराखेको छु। लगभग आफूलाई खाना लाउन पुगेकै छ र अरूसँग हात फैलाउनु परेको छैन।
अनि जस्तो अब कृषि मात्रै नभएर हरेक क्षेत्रमा चुनौती त उत्तिकै हुन्छ होइन?
हजुर। हजुर।
तपाईँको चाहिँ कृषिमा के के चुनौतीहरू हुँदो रहेछन्, तपाईँले अनुभव त बटुल्नु भयो नि होइन?
हजुर। कृषिमा अब हावाहुरी आउँदा पनि अब कृषकलाई चुनौती नै हुन्छ। हावाहुरीले पनि कोही बेला टनेलहरू भत्काउने यताउता हुन्छ। अब र किरा, रोग किराहरूको पनि चुनौतीहरू छन् होइन। अब कोही बेला बर्सातमा ढुसी लाग्छ होइन। यी कुराहरू चाहिँ जस आफूले चाहिँ त्यसलाई के भयो भनेर त्यसको जस्तै आमाले बच्चाको लागि केयर गरेको हुन्छ, हामीहरूले पनि कृषकले पनि ती लगाएको चिजहरू।